ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी को जय। श्री गणेशाय नमः। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खाने अन्न छैन, लगाउने वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु। यस कारणले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो शरीरको र घरको सम्हार गर्नु। तपाईँका पुत्र आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एउटा मात्र पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ भनी गोमालाई प्रणाम गरी माइत गइन्। अनि पछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप दिएको सम्झी भन्न लागिन्। 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। उनै पनि भिक्षा माग्न गएका फर्केनन्। पुत्रको मुख हेरी कष्ट बिर्सिरहेकी थिए। आज उसले पनि छाडी गयो, बुहारीले पनि छाडी गई। हरे, यस्ता अवस्थामा परे म कस्ती अभागिनी रहेछु। त्यस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मेरो रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस्। यसरी गोमा कराई बौलाई जस्ती भए हिँड्न लागिन् र त्यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्री महादेवको आनन्दको समयमा बिन्ती गर्न लागिन्, हे प्रभु, हेर्नुहोस् गोमा ब्राह्मणीको कष्ट, त्यो पनि हजुरकै स्त्री हो, त्यसलाई त्यस्ता अवस्थामा नपारी बक्सियोस्। तपाईँ मलाई ज्यादै माया लाग्यो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखका समुद्रबाट पार लगाउँ कि। पार्वतीका यस्ता वचन सुनि श्री महादेवले बेस भनौ, त्यसै गर भनी आज्ञा दिनुभयो र पार्वतीले सप्तऋषिहरूलाई डाकी भनिन्, हे ऋषि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी एक ब्राह्मणी साह्रै दुखिनी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखबाट पार होली। सबै विधि बताइन्। त्यस्तो आज्ञा पाई सप्तऋषिहरू हवस भनी मर्त्यलोकमा गएर चन्द्रज्योति नगरमा पुगी बाहिर गोठाला केटा केटीहरूसित यहाँ दुखी को छ भनी सोधे। उनीहरूले जवाफ दिए, चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छन्, उहाँ गई सोध भनी घर देखाइदिए। सप्तऋषिले पनि गोमाका घर गई बोलाएर गोमाले सुनि बाहिर आई हेर्दा सप्तऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाकी लगी पिर्कामा बसाली, हे ऋषिश्वर हो, मेरा घरमा आई म जस्तै पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभएको हो, आज्ञा गर्नुहोस् भनिन्। उनीहरूले, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अक्षता, फूल, सुपारी, पान, थरी थरीका सामग्री सबै अष्टोत्तर 100 तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, सिन्दुर, रक्तचन्दन, फूलमाला पहिराउनु, धूप, दीप, नैवेद्य, मेवा मिष्टान्न, कस्तुरी वस्त्र र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभए आफै भन्नु, आफैले सुन्नु, आफ्नो ओछ्यान, खाट, चर्खा, उइटा, धनु राखेर सुनाउनु। त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु, ध्यान जप गरी स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालंकार भूषितां नीलोत्पलाभां वामे च दक्षिणे वरदाभयां खड्गचर्मधरां चोर्ध्वे वाम दक्षिणयोर्क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत वृषकेतुना। एवं ध्यायन् महादेवीं स्वस्थानीं जगदीश्वरीं। सुनको जस्तै पहेँलो वर्णले झलमल्ल परेकी, तीन नेत्र भएकी, कमलको फूल जस्तै मुख भएकी, सिंहासनमा बसेकी, रङ्गबिरङ्गका अलङ्कार लगाएकी, चार हात भएकी, बायाँतिरको दुई हातमा अभय मुद्रा र निलो कमल लिएकी, दाहिनेतिरका हातमा वर र अभय मुद्रा तथा खड्ग र ढाल लिएकी यस्ती चतुर्भुजा श्री स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा गर्नु भनी श्री महादेवले आज्ञा भएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमंगले तव प्रसादात् देवीसी व्रतम पूर्णम तवाज्ञा। हे जगन्माता स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकको मंगल गर्ने तपाईँका प्रसादले मेरा व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो भलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले खानु, रातमा जागराम भई बस्नु। त्यति गरेपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रा सबै दुःख नाश होलान्, अन्यथा नमान। यस व्रतका प्रभावले श्री पार्वतीले श्री महादेव स्वामी पाइन्। अब हामी जान्छौँ भनेर गोमाले त्यो व्रत विधि सुन्दा खुसी भएर हे सप्तऋषीश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती दुखिनीका घरमा केही वस्तु छैन, केले तपाईहरूलाई आदर सत्कार गरौँ, पसलबाट पान किनी ल्याउँछ अनि जानुहोला भने चर्खामा रहेको धागोको लरिया लिई निस्किन्। सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको कष्ट देख्दा साह्रै दया लाग्यो र आफूले बसेका पिर्का मुनि 7वटा सुनका कौडी छाडी चुपचाप निस्की गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः। श्री स्वस्थानी माता को जय। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृता स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी को जय, साम्ब सदाशिवजी को जय, राष्ट्रदेव पशुपतिनाथ को जय। हर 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 महादेव।